3 2 गरिदेऊ फेरि। ल अब हामी मन्दिरतिर जाने है,
हस् भन्नु न।
अगाडि अगाडि हिँड्ने है। ल जाऊँ।
पाछामा ऊ त गाउँ कुन हो? ल यो अनि के माग्छ ल भगवान्सँग?
मन मनै।
गुडिया।
गुडिया माग्ने, कस्तो गुडिया राम्रो।
गुडिया।
ल अब यसलाई
मन्दिरबाट केही छैन।
ल बाहुन डाँडामा चाहिँ राष्ट्रकवि माधव घिमिरेजीको मूर्ति होइन त,
मूर्ति यहाँ उसको के अरे उहाँको जन्मस्थल पनि हो, त्यही भएर यहाँ यस्तो बनाएर
जन्मस्थल रहेछ। ल सुनको मूर्ति हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेलो नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। हामी चाहिँ नेक्स्ट डे बाहुन डाँडामा उठेर अब मन्दिरतिर घुम्न जान लाग्यो। टक्क ल यता हाम्रो घर, सुन्तलाको रुख। ल हेर्नुहोस् बाहुन डाँडा गाउँ यता पनि छ, यता यहाँ पसल रहेछ, यता पनि छ। 3 2 गरिदेऊ फेरि। ल अब हामी मन्दिरतिर जाने है,
हस् भन्नु न।
अगाडि अगाडि हिँड्ने है। ल जाऊँ। छाता छोड्नु भएन, छाता समात्नुहोस्, हिँड्न सक्छ। खच्चड दौडे यस्तै। हामी जान लागेको कुन मन्दिर हो फुपू?
देवी थान मन्दिर।
देवी थान मन्दिर।
नाम त हाम्रो गाउँमा छ भने फर्स्ट टाइम हो।
फुपू पनि फर्स्ट टाइम हो।
जान त पहिला जान्थ्यो, पुरा बनासी बस्ने कि
ए
पहिला पुरानो थियो।
भत्किएको थियो के चट्याङले
भनेपछि त्यहीँ गएर हेरौँ ल।
हुन्छ हजुर,
हुन्छ।
हुन्छ। उनीहरू आएको
हात यता माथि पनि अझै
बाजे
यता माथि पनि होटेल माउन्टेन भ्यू रहेछ। ल हामी यही माथि माथि जानु त होला नि।
ओ भाउजू, मसला केही छैन।
कस्तो दामी देखेको फुल
बजे
अझै। अब हाम्रो यहाँ धुप किन्दै हुनुहुन्छ फुपूले। धुप त बाल्नै पर्यो मन्दिर गएपछि होइन।
अहिले बिहान खाने, भरे आएर खाने, भरे आएर खाने।
यहाँ लोकल आलु कस्तो
लोकल आलु पहेँलो रङ्ग रहेछ।
ओ बजेले नानी रे
कहाँ पहेँलो त्यो
यो टमाटर चाहिँ के हो नि फेरि,
के तालको बच्चा
लोकल टमाटर हो।
के एउटा यस्तो त्यो हात खुट्टा निस्किन्छ, हात निस्किन्छ नि एउटा।
तिम्रो अस्ति नाक रहेछ
खानु न, जे पाइ त्यही माग्ने नभए घर पुऱ्याइदिनु।
बजे
बजे।
अँ भरे आएर है ल
अहिले खाने भरे
बिहान बिहानै उठेर नुहाएर फ्रेस भएर खाली पेटमा मन्दिर जान लाग्यो हामी।
मन्दिर जानु।
कस्तो राम्रो कुकुर है, है
सोनिका ऊ आऊ, त्यो त ब्याट खेल्न गइसक्यो माथि।
क्युट डग रहेछ।
आइज
ल बाई बाई। यता माथि हो फुपू जाने?
यताबाट
ए यता होटेल भ्यू पोइन्ट रहेछ है।
पट्टि
ए हामी चाहिँ यताबाट, यहाँ चाहिँ बस पार्क हो, बाहुन डाँडाको बस पार्क रहेछ यहाँ चाहिँ।
कार्यक्रममा हामी यहाँ आउँछौँ बिचमा होइन,
यहाँ मेन गेट यहाँ छ। ल यो तलको पनि सब बाहुन डाँडा त होला नि होइन?
बाहुन डाँडै हो,
तलको कुन हो त?
दिङ दिङ तल दिङ।
दिङ दिङ निन्जा हतौडी दिङ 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 भन्थ्यो नि, हेर्थेँ हेर्थेन।
ल रमाइलो छ गाउँ, आनन्द।
मन्दिर नयाँ बनाएको ऊ माउन्टेन।
यो माउन्टेन भ्यू, उता सुपर भ्यू।
ए माउन्टेन भ्यू, सुपर भ्यू। ल घुम्न आउनुभयो भने यताबाट के मनाङ पनि जान्छ?
मनाङ जान्छ, ट्रेकिङ रुट हो क्या।
ए त्यो भएर
अनि यहाँ बस्छ अनि यहाँबाट
यता चाहिँ ट्रेकिङ ट्रेल पर्दो रहेछ होइन, हिँडेर जानेहरूलाई मनाङ। त्यो भएर माउन्टेन भ्यू, सुपर भ्यू होटेलहरू पनि रहेछ राम्रो है।
ऊ त्यहाँ रहेछ नि त गेट।
एकचोटि यहाँबाट हिँडेर जाऊँ है हामी मनाङ दुईजना।
हिँड्नु
ट्रेकिङ ट्रेल रहेछ।
एक महिना लाग्छ होला नि।
एक महिना छुट्टी लियो अनि घुम्न जानु।
चिलिचो जाने बेला जाने कि कल्पना के गर्ने? खानै पाएन कि चिलिचो
यता पनि एउटा गाउँ रहेछ।
अनि त्यो हो नि त के अरे ग्रिन लेक, ब्लु लेकहरू पुरै एकैचोटि घुमेर आउनु भएको हुन्छ नि।
सब भ्याइदिने एकचोटि। यो के हो? के फल हो यो?
कहाँ छ फल?
ऊ त्यहाँ देखेनौ? ए
तङ्गुरोडा हो।
खान मिल्छ होइन?
नेवारो भन्छ यसलाई नेपाली भाषामा,
ऊ यहाँ पाके नि रातो भन्छ होला। ऊ हेर्नु,
अँ पाकेछ,
नेवारो भन्छ। यस्तो पाक्यो हौ, खाने बेला भएछ।
दुईवटा
ठुलो
पाकेछ यता है।
पाके, दुईवटा पाके।
पाक्यो एउटा
जाऊ कल्पना टिप त,
अब म पनि खाने रे, म पनि खाने।
ढोक्दैन के
जाऊ यो नि टिप्न।
उताबाटै
जीवनलाई कहाँ कहाँमा चढाइन्छ।
ल हामी चाहिँ देवी मन्दिर जाने गेटनिर आइपुग्यो। ऐतिहासिक देवी मन्दिर म हार्दिक स्वागत गर्दछौँ अरे। तल हेर्नु सक्नुहुन्छ बाटो खतरा
मन्दिर हो। लाने कोही भन्नु जाँदा पनि ठाउँमा लाने हो।
घुमाउरो बाटो,
स्वास्थ्य चौकी उतापट्टिको बन्डा
गाउँ डाँडा गाउँ। माथि घाम लागेछ, बादल निस्केकै छ।
भिरफुस्तुन।
मन्दिरमा त केही छैन।
मन्दिरको पसलमा रे
कालो
ल हामी चाहिँ यता आयो, यताबाट नि एउटा बाटो रहेछ राइटतिर, हामी चाहिँ लेफ्टतिर लाग्यौँ होइन। ए उता पनि मन्दिर छ अरे, हामी चाहिँ देवी मन्दिर जानु लागेको। आजको मर्निङ वक भइरहेछ, ठिक भयो। मर्निङ वक गर्न नपाए नि यता आएर आज हिँड्न पाउँदा खुसी भयो मलाई। नेचरमा शान्त चिसो हावा।
मन्दिर।
ल है त माथि धारा प्रतीक्षालय आए जस्तो छ।
यहाँबाट सिँढी
ए यहाँबाट रहेछ सिँढी। अब आइपुग्छ होला हो।
ओ नमस्ते गर्न ऊ उता नि ऊ उता नि रहेछ क्या।
नमस्ते भगवान् ढोकिदियो।
नमस्ते ढोकिदियो ऊ
दुर्गा माताको भगवान्को
केले
यहाँ गएन त्यो नानी।
टाइगर हो, याक होइन, दुर्गा माताको ढुङ्गामा टाँसिएको मूर्ति रहेछ यहाँ।
यागले टोक्छ नि।
ल
यो नि अहिले नयाँ बनाएको, के नयाँ बनाएको हामी बाहिर जाने आउँछ।
सबले दर्शन गर्ने भिडियो हेरेर। ल हामी यताबाट सिँढी, ठाडो सिँढी रहेछ।
ओ सिँढी बे कलमा ठाडो रहेछ।
ल यहाँ माथि होला सायद देवी मन्दिर। ल फेरि गएर त
जाने ल
यो नि टु गर्न कहिले थाक्दैन है, टु गरेको गरेँ। ल हामी चाहिँ लगभग आधा घन्टा जति हिँडेर देवी मन्दिर दर्शन गर्न आइपुग्यौँ। हेर्न सक्नुहुन्छ हाम्रो युएनले दर्शन गरिसक्यो। घन्टी बजाउनुहोस् फेरि। ओ ल यहाँ माथि नै एउटा गाउँ रहेछ, सिउरुङ रे माथिको गाउँ, ए काला घिरिङ।
कालो गिरिङ होला, उता बढीको होला सिउरुङ।
ल हेर्नुहोस् मन्दिर
तपाईँलाई के खाने हो? पकाइदिन्छु चिया।
बन्दै रहेछ,
बनाइदिनु ग्यास
मन्दिर चाहिँ बन्दै रहेछ, मर्मत गर्दै होला सायद है।
कसरी खानु
मलाई खिच
नै छ।
दर्शन
ल चप्पल त खोल्ने होला नि त।
बाहिर देखि होइन, यो भित्रमा बजाउनुहोस् ल। यो आऊ घुम्ने, आऊ
जा बेलुका घुम्ने
यता घुम्ने आऊ।
मर्स्याङ्दी गाउँपालिका 6 नम्बर वडा रहेछ।
छ नगरा
ल ऊ फुल पनि रोपेको रहेछ नि। ल ऊ
हेर्नुहोस् टाइगर।
ल धुप बाल्ने होला नि अब। धुप बाल्नु नि त। धुप।
आऊ नमस्ते गर्नु। यहाँ आऊ, यहाँ नमस्ते गर्नु।
नमस्ते गर्नु सानो, नमस्ते गर्नु न बिहान उभिएर हो त्यसरी।
नमस्ते भगवान्।
चाबी किन लाग्यो अरे?
के छ अब?
यहाँ यो के हो यो?
यहाँको हो?
बलिसक्यो कि एकछिन त।
खै मेरो
ल यही बाल्न त
दुइटा जोडी हो के हो भन्ने? ए खै त तपाईँको छ कि छैन?
चाँडो बाल्दैन हुन्छ होला नि, के के हो यहाँ छ नि।
ए छ।
ऊ भेना जसरी घुमाऊ, यसो गरेर सिधा बसेर घुमाऊ, त्यसरी भेना जसरी घुमाउनु हो त्यसरी।
ल आऊ, यहाँ यस्तो गर, यसरी घुमाउनु ल।
ल यो के माग्छ ल भगवान्सँग?
भन्नु मनमा नै माग्नु।
गुडिया।
गुडिया माग्ने, कस्तो गुडिया राम्रो।
गुडिया।
ल अब यसलाई गाडी ठाउँमा चाहिँ यहाँ राख्नु।
गुडिया के अब यहाँभित्रबाट आउँछ यो, यहाँभित्रबाट गुडिया आउँछ। लिने कि नलिने?
ल आउनुहोस्, यहाँ राख्ने,
भयो ऊ त्यहाँ राख, भयो बालिसक्यो त, ऊ त्यहाँ राख त।
यहाँ गाडी है।
ऊ फेरि भेनाले यस्तो गरेको नि त, त्यही भएर
मुखमा राख्नु
यो राख भन, मैले निकाल्छु, यहाँ राख्ने,
बेनाले राख्दैन कि मुखमा,
मुखमा राख्यो नि त नि।
मलाई नि राख्दैन भने
यहाँ राख्छु मैले, एकछिन राखेको मात्रै हो।
मुखमा राख्ने भने पोल्छ नि बाघ टाइगरले
टाइगरलाई पोल्छ नि बिचरा।
टाइगर
रुन्छ नि।
ल कल्पना पनि पूजा गर्नुहोस्,
आज म त घुमाउने।
आमा छोरी पूजा गर्नुहोस्।
गरिसक्यो, बालेको बाले गर्नु भइसक्यो।
युएन, यो टाइगर सेम छ कि छैन भन त?
म जस्तै।
तिमी जस्तै?
तिमीहरू टाइगर सेम हो
तिमी र टाइगर सेम है?
होइन।
होइन।
नगर सानो नाकमा हात हालेर
टाइगरको सिकाना। ल यता चाहिँ
खै त यहाँबाट बाहुन डाँडै नदेखेको।
चन्दा दान गर्नुभएकोहरूको नाम रहेछ है।
उता अलिक उता गएर त्यहाँ देख्छ होला है, उता अलिकति उता देख्छ कि
ल
होइन, कसले यहाँबाट मन्दिरबाट नि हालेको नि। अब यहाँ मैले फोटो खिच्नु
ल है त साथीहरू, हामी अब मन्दिर दर्शन गरिसक्यौँ, ब्याक टु बाहुन डाँडा जान्छौँ। ल यहाँ औसिलो टिप्दै हुनुहुन्छ हाम्रो दाइले।
बाउन्ड्री पुग्यो होला नि त, टाढो भयो भने त।
हाम्रो युएन सालीलाई औसिलो खान मन लाग्यो अरे है।
हो,
यस भेना भने
सोह्रै हरायो रोएर।
अबे सोह्रै हरायो बिचरा।
ल दिदी हात
ल ल ल ल ल ल, thank you.
ल ल हात थाप्नुहोस्। ल thank you भन, धन्यवाद।
वा खुसी ल thank you मामा भनिदेऊ।
ल ल
ल ल ल दिदीले पनि देऊ।
ल खै म नि खान्छु एउटा।
ऐसेलो खाना तपाईँहरू
ल खानुहोस् टन्नै औसिलो। ल बाहुन डाँडामा चाहिँ राष्ट्रकवि माधव घिमिरेजीको मूर्ति होइन त,
मूर्ति यहाँ उसको के अरे उहाँको जन्मस्थल पनि हो, त्यही भएर यहाँ यस्तो बनाएर
जन्मस्थल रहेछ। ल सुनको मूर्ति हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल राष्ट्रकवि पार्कमा आएर कस्तो लाग्यो तिमीलाई माधव प्रसाद घिमिरेको? खुसी? ल है त साथीहरू, हामी चाहिँ अहिले दिउँसोको खाजा खान लागेको।
मै हालिदिन्छु भन्छ त काशीले।
हाम्रो दिउँसोको खाजा छ सेलरोटी, आलु तरकारी।
सेलरोटी
ल हेर्न सक्नुहुन्छ हाम्रो यहाँ घरको कल्पनाको माइजू आन्टीले बनाउनु भएको हामीलाई हेरेर।
बनाउनु भएको सेलरोटी खाने अब
ल सेलरोटी तरकारी चिया आउँदैछ आजको खाजा। अनि
हामी चाहिँ खाजा खाना खान कहाँ गएको अरे होइन?
बिहान।
बस डाँडामा।
हाम्रो घरको आन्टी कल्पनाको माइजू, धन्यवाद आन्टी।
बेसी।
आजको खाना चाहिँ हामीले घरमा खाएनौँ, आफन्तनिर खाना गएको है।
वनमा खान्छ।
गोर्खाली डाँडा भनेर।
भरे त्यहीँ आउँछ भिडियो। गोसाल डाँडा भन्ने ठाउँमा गएको हामी है। गोसाल डाँडामा बाजे बज्यैनिर खाना खाएर आयौँ। अनि आज बेलुकाको खाना चाहिँ फेरि
मामाको घरमा,
मामाको घरमा हुन्छ होइन।
विष्णु मामाको घरमा।
ल
खै ल रोटी।
ल अब हामी यता हाम्रो फुपूले खाइसक्नु भयो।
खाइसक्यो, खायो गर्नु।
खानु खानु,
मलाई खाइसक्यो।
बाहिर बज्यैहरू खाँदै हुनुहुन्छ। ल अब एकछिन खाएको भिडियो हेर्नु है त।
यताको बजे कल्पना, यताको बजे नाच भने खतरा नाच।
यो चाहिँ एकदम फेभरेट फेरि सेलरोटी। कता यता खिचेँ क्या, मिठो छ है रोटी।
मलाई काशी छुरी बोकेरै ल्याउनु सुतेर ल्यायो, पसिना पसिना आएको थियो, ज्याकेट फुकाएर हाल्छ नि सुयामा पसिना।
कसको नानी?
काशीको छुरीकै मैले।
रोटी फेरि एउटा थपिदिन्छु म।
नथप
ल फेभरेट भन्नु भएन।
प्रकार खायो मुखेर प्रकार
हजुर।
ऊ बज्यूले,
बजे भन्नु।
ए हुन्छ बजे, हुन्छ ल खानु। ल ल बजे,
बज्यू, ऊ बज्यू,
हुन्छ बजे।
बज्यू
यहीँ आएर बसेर खायो भने चल्ला सबै।
अन्त नि
मिठो भएछ आन्टी,
मिठो भयो माइजू।
एकदम मिठो भयो, नरम।
ल
मिठो नरम
नरम रे। यो त
नरम।
दुई तिन राउन्ड घुमेर हो नि अनि सेलरोटी खाने होइन।
ल अब धेरै खाएको देखाउनु यस्तै।
सिङ जस्तो भयो।